हेलो हेलो, ल है, आज चाहिँ हामी यहाँ हाम्रो लुङ्गाको सागबारीमा आएको छौँ।
आफ्नै बारी हो यहाँ।
आफ्नै बारी लुङ्गाको।
आफ्नै बारी।
यहाँ लुङ्गाले साग टिप्दै हुनुहुन्छ।
फेरि कागज राख्नु हो कि तानेर?
साग एकदम लोडिएर आएको रहेछ यहाँ।
धनियाँको हो। यो हो, यो जापानी मार्फा के को हो?
यहाँ ए लुङ्गा,
के पो भन्थ्यो हौ त्यसको नाम?
यो झापाली मार्फा साग,
हाइट चाहिँ जाँदैन रहेछ।
यो धनियाँहरू एकदमसँगले, टमाटरको त झन् लट्टा लट्टा फलेको रहेछ।
धनियाँ त अब यिनीहरू बिउ राख्नु पर्ला।
के साह्रो हो, बाफ्रे बाफ्रे। टमाटर त एउटामै 5 किलो भन्दा धेरै फलेको रहेछ टमाटर। यता चाहिँ यो फर्सी भयो, हाइब्रिड फर्सी पनि राम्रो आएको रहेछ, फल्दै रहेछ, फुल्दै रहेछ। टमाटर त कति हो कति, धनियाँ यतिकै जताततै। हाम्रो लुङ्गाले धेरै गर्नुभएको रहेछ यहाँ।
टमाटर कति फलेछ? पर मैले पो रोपेको छु टमाटर, फल्दैछ।
टमाटर त कति हो कति,
आमामा, यहाँ हेर्नु त, पाकेर।
टमाटर पाकेर एउटा खाइदिनु पर्यो।
ए काँचै खाने? लु खाऊ, लु खाऊ। अरे टमाटर
मिठो रहेछ। दबाईहरू त केही हाल्नु हुँदैन नि तपाईँ?
दबाई त केही पनि हाल्दिनँ। के को दबाई लाउँछ हौ यहाँ?
र पनि के हुन्छ आम्मामा,
अर्ग्यानिक दबाई।
टमाटर त बाफ्रे 5-5 किलो भन्दा धेरै फलेको रहेछ
5-5 किलो त छैन होला।
एउटै बोटमा।
चाहिँ हाइब्रिड थियो।
करेला हो यो, टमाटरै टमाटर, के साह्रो बाफ्रे। लौका पनि ठुल्ठुलो भइसकेछ। ए कति हो कति सब्जीहरू त, बैगुन, लट्टे, बाफ्रे बाफ्रे। गरेपछि चाहिँ के चाहिँ नहुँदो रहेछ त। यो साग देख्दा चाहिँ लोभै लाग्दो भएको रहेछ यो, कत्रो कत्रो ठुल्ठुलो, बाफ्रे बाफ्रे।
चप्पल चाहिँ टिभी हेर्दैछ। त्यो काँक्रा हो कि लौका हो त्यो? लौका।
हाम्रो दाईको हो, लुङ्गा दाईको।
धनियाँ त त्यत्रै हो, त्यो बढेन। अब टिपेर खानु खानु बलिलो हुन्छ चेप्टो पारेर।
लुङ्गा दाई चाहिँ यहाँ एक्लै बस्नुहुन्छ यो एकान्तमा। यहाँ यो सेक्युरिटी काम गर्नुहुँदो रहेछ। अनि यहाँ कम्पनीले एक्लै राख्नुभएको छ सबै हेर्नलाई सामानहरू। ठुलो रहेछ कम्पनी लुङ्गाहरूको। अनि यहाँ लुङ्गाले सबै खेतीपाती गरेर बस्नुभएको रहेछ। थुप्रो वर्ष भइसकेछ लुङ्गा बस्नुभएको, घर पनि नजानु भएको 3-4 वर्ष भइसकेछ। यहीँ खेती गर्ने, खाने, पकाउने। फुलहरू कति लगाएको रहेछ लुङ्गाले। यता खोर्सानी पनि रहेछ भित्र, अकबरे। यता फुलहरू, लुङ्गाको ड्युटी गर्दा बस्ने रुम यो। यो फुल। ए बहराइनमा लुङ्गालाई यहाँ त तहल्कै मचाएर बस्नुभएको रहेछ। यता सागहरू फुल्न थालेछ बिउको लागि। नेपालबाट मगाउनु हुँदो रहेछ, मगाउनु चाहिँ अब आफै यहाँ बिउहरू बनाउन थाल्नुभएको रहेछ। यी फर्सी, हाइब्रिड फर्सी, के के रहेछ, के के रहेछ यहाँ। यहाँ बोडी सिमी पनि रहेछ यहाँ फलेको, सजीवन, यस्तै यस्तै रहेछ फुलबारीहरू। यता एक्लै बिन्दास लुङ्गा त। ए लुङ्गाको सेक्युरिटी बस्ने ठाउँ, लुङ्गाको किचन यता रहेछ। यता सब कम्पनीको सामानहरू। हामी चाहिँ ऊ त्यो गाडीमा आएको लुङ्गालाई नै भेट्नु भनेर। आज साह्रै मजाको हुनुहुन्छ लुङ्गा। सागहरू पनि टिपेर दिनुभयो। अब एकछिनपछि हामी फर्किन्छौँ। यस्तै छ बहराइनको।
के भन्दा नि यो आफ्नो मनमा र उसमा राखे यो आफ्नो ठाउँमा छ मन्दिरमा गएर आएको होइन पुग्न छ। अब दुनियाँ नै यहीमा छ क्या मान्छे।
त्यो त हो, त्यो त हो, त्यो त हो।
सोच एउटा यो बिहे नि हामी नि एकदम।
कोनो काम रहल जान बाने और 10-12 आदमी के वहाँ फोन मैसेज कैले कोनो व्हाट्सएप पर नदीवा के व्हाट्सएप नंबर नाम देख पढ़ पढ़ हमर के बाहर बाहर जाओ। हो हमहू पहले महीने में काहे पढ़ का नमुआ का के ले बाटे उ तो पता के खाना भेजल रहल में से हे आदमी के निकाल दो।
अब और जरा कुछ आदमी करे फिर साइनो करा देना।
हाँ।
करे वाला बा।
और
आदमी बचल बा ओमे।
और आदमी कम भेजे वाला सब साइन कराई थे।
ये ऐसे कहना का
हम कुछ नहीं लिया मंदिर से, क्या लेने का क्या?
वहाँ लेने का क्या है?
तो उल्टा उल्टा बोलता लौरा लगने रोड में, रोड किधर गाड़ी किधर आता है आप लोग को मान नहीं।
वो तो
बहादुर भाई अचानक मिल जाना है आप।
इशारा तो था इसलिए जल्दी
किधर घूम रहे तुम लोग इधर?
जा रहे मंदिर।
तो जाओ, मुश्किल हो गया मंदिर। गाड़ी किधर आता है किधर उठाने का मालूम नहीं।
हाँ, वो तो देखना चाहिए।